आजको यो भिडियोमा प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले भ्याकेन्सी खोलेको छ। त्यही भ्याकेन्सी म हजुरको माझमा लिएर उपस्थित भइसकेको छु। हजुरको पोजिसन रहेको छ म्यानेजरियल रोल, हजुरको इन्फर्मेसन टेक्नोलोजी रहेको छ। म्यानेजरियल रोलको इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्टमा हजुरलाई के गर्नु पर्दो रहेको छ, काम गर्नु पर्दो रहेको छ। के रिस्पोन्सिबिलिटी हजुर आफै पढिहाल्नु होला भने म हजुरहरूलाई क्वालिफिकेसनको बारेमा भन्न गइरहेको छु, रिक्वायरमेन्टको बारेमा। हेर्नुहोस्, तपाईँको रिक्वायरमेन्टमा यहाँ के के चाहिन्छ हेर्नुहोस्। एजुकेसनमा हजुरको यहाँ ब्याचलर डिग्री तपाईँको कम्प्युटर साइन्समा भए पनि पुगिहाल्छ, इन्फर्मेसन टेक्नोलोजीमा पनि भए पुगिहाल्छ, कम्प्युटर इन्जिनियरिङमा भए पनि पुगिहाल्छ वा यही रिलेटेड तपाईँको फिल्डको हुनुपर्दो रहेको छ। तर मास्टर डिग्री हजुरको कम्प्लिट छ भने झन् तपाईँको के हुन्छ, बेटर हुन्छ। साथैमा फ्रेसरलाई यहाँ एप्लाई गर्न मिल्दैन भनेको हजुरलाई यहाँ एक्सपिरियन्स पनि चाहियो भने 5 देखि लिएर 7 वर्षसम्मको एक्सपिरियन्स चाहियो। तपाईँको यहाँ IT experience पनि रहेको छ, इन्क्लुडिङ तपाईँको यहाँ 2 वर्षको यहाँ एटलिस्ट एक्सपिरियन्स हुनु पर्दो रहेको छ। सुपरभाइजरी और तपाईँको लिडरसिप रोल्समा तपाईँको त्यो 2 वर्षको यहाँ तपाईँको त्यो एक्सपिरियन्स हुनु नै पर्दो रहेको छ। सेक्टर एडभान्टेजमा तपाईँलाई के भनिरहेको छ, एक्सपिरियन्स इन तपाईँको इन्सुरेन्स, ब्याङ्किङ, फाइनेन्सियल इन्स्टिट्युसन और तपाईँको फिनटेकमा तपाईँको रहेको छ भने हजुरलाई बढी प्राथमिकता दिन्छ भने एप्लाई कसरी गर्न सक्नुहुँदो रहेको छ, vacancy.pmlil.com मा तपाईँ गएर अन्य जानकारी लिएर एप्लाई गर्न सक्नुहुँदो रहेको छ। म यो लिङ्कमा क्लिक गरेर भने तपाईँको यहाँ म्यानेजरियल इन्फर्मेसन टेक्नोलोजीको तपाईँको यहाँ जुन पोजिसनको भ्याकेन्सी खुलेको छ, तपाईँको त्यो सबै खुलिसकेको छ। यहाँ तपाईँको जब डिस्क्रिप्सन, की रिस्पोन्सिबिलिटी, तपाईँको एकाडेमिक रिक्वायरमेन्ट र तपाईँको रिक्वायरमेन्ट सबै कुरा यहाँ डिटेलमा उल्लेख गरिएको छ, लेखिएको छ भने यहाँ तपाईँको साइडमा तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको पनि एउटा पोजिसनको लागि रहेको छ, फुल टाइम तपाईँको यहाँ रहेको छ। एक्सपिरियन्स पनि भनेको छ भने डिपार्टमेन्ट तपाईँको IT, तपाईँको हेड अफिसमा हजुरलाई काम गर्नु पर्दो रहेको छ, सेलरी तपाईँको नेगोटिएबल छ। यहाँ एप्लाई नाउमा जब क्लिक गर्नुहुन्छ भने यहाँ सबै कुरा हजुरलाई यहाँ के के चाहिन्छ त्यो सबै डिटेल हजुरलाई के गर्नु पर्दो रहेको छ, फिल गर्नु पर्दो रहेको छ। डिटेल फिल गरेर तपाईँको सबमिट एप्लिकेसनमा हजुरलाई के गर्नुपर्छ, लास्टमा हजुरलाई क्लिक गर्नु पर्दो रहेको छ। जब हजुर सबमिट गरिहाल्नुहुन्छ भने उताबाट हजुरको सर्ट लिस्टको इन्फर्मेसन आउँछ। सर्ट लिस्टमा हजुरले त्यहाँ गइहाल्नुहुन्छ भने हजुरको त्यहाँ अब एक्जाम हुन्छ भने एक्जाम लिनुहुन्छ, डाइरेक्ट इन्टरभ्यू हुन्छ भने हजुरलाई इन्टरभ्यू लिनुहुन्छ।